नमस्कार सम्पूर्णमा, म दीपिका मुखिया, दार्जिलिङ सरकारी महाविद्यालय छात्र संसदका सदस्य साथसाथै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिका भाइस प्रेसिडेन्ट है। र आज हामी यहाँ सम्पूर्ण गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका सदस्यहरूलाई लिएर है, जुन चाहिँ हालैमा तपाईँको मानाबारी है डुवर्समा जुन चाहिँ प्रकारको एउटा रेप एन्ड मर्डर केसमा है, जुन चाहिँ एउटा नानी है, एउटा छात्रा एउटा गोर्खे चेलीमाथि है जुन चाहिँ प्रकारको अपराध भएको छ है, त्यसको उहाँको आत्माको शान्तिको निम्ति हामीले यहाँ आज क्यान्डल बालेर उहाँलाई श्रद्धाञ्जली चढाएका छौँ है। र साथसाथै हामी सम्पूर्ण गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा र साथसाथै दार्जिलिङका सम्पूर्ण छात्राहरूको तर्फबाट है पुलिस प्रशासनलाई पनि यो अनुरोध गर्छौँ कि चाँडैभन्दा चाँडै चाहिँ है त्यो अपराधीहरूलाई पक्राउ गरेर उहाँहरूलाई एकदमै है कडाभन्दा कडाइ सजाय हुनुपर्छ भनेर हामी यहाँबाट रिक्वेस्ट है। साथसाथै यदि यसमा कुनै प्रकारको ढिलो है, यदि न्याय पाउनुमा ढिलो भयो भने हामी सम्पूर्ण गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा है दार्जिलिङबाट हामी डुवर्समै प्रस्थान गरेर उहाँको न्यायको निम्ति चाहिँ उहाँको जुन चाहिँ प्रकारले उहाँले न्याय पाउनुपर्छ त्यसको निम्ति चाहिँ हामी है प्रोटेस्ट गर्नेछौँ भनेर पनि यहाँबाट जनाउँदछौँ। र उहाँको जुन चाहिँ पीडित परिवार छ है, पीडित परिवारका परिवारलाई पनि है हामी यस्तो दुःखको समयमा है उहाँले यस्तो दुःखको घटनालाई सहने शक्ति दिउन् भनेर यहाँबाट हामी भगवान्सँग पनि प्रार्थना गर्दछौँ। धन्यवाद।